बचाउने श्रमदाता हो।
अत्यन्तै सुन्दर दृश्य कैद गरिरहेका छौँ। ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी यो डाँडा खोपाको यो पश्चिमपट्टिको भागमा छौँ भनेदेखि र कोही श्रमदाताहरूले चाहिँ नि यति बेला यता यसतर्फ चाहिँ पश्चिमतर्फ पाइपलाई चाहिँ लिएर जाने काम गरिराख्नु भएको छ भनेदेखि अर्को ठाउँ तपाईँहरूलाई म देखाउँछु।
खाएर झरिन्छ।
त्यो पर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
कहाँ छ पाइप? रोकियो पाइप
ल ओ
यसको कहाँ छ जोडन? अझै पर।
ल हेर्नुहोस् त यहाँ।
अब बिचको मान्छे उता गयो, त्यो मान्छेको पाइपै जोडिँदैन नि। बिचको मान्छे उता गयो नि त।
ल दर्शक महानुभाव तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यति बेला कोही यता ल्याउँदै ल है ल्याउँदै हुनुहुन्छ दर्शक।
हावा निस्क्यो होइन, पङ्चर भएन माथि राजा, गाह्रो हुन्छ बिस्तारै जाउँ भनेको त मैले अघि। हो सुलुलु राता पिछबाडेबाट हावा निस्किसकेको देख्दैछु त।
दिदी
मैले अघि बिस्तारै जाऊँ भनेको त उहाँ गइसक्यो नि।
खै तपाईँको पाइप चाहिँ कुन चाहिँ हो? अगाडि गइसकिएको छ?
अनि अत्तालेर क्या मैले भनेको यहाँ झापाली भाइहरू आमामा ए बिस्तारै जाउँ न माइती राजा भन्छु, हट म त सुलुलु सुलुलु गर्छु। त्यहीँ पाइप फालेर हिँडिसकेको थिएँ, मैले कराइदिएर आएको। डोरी खोलेर लागिसकेको थियो ओह्रालो। साँच्ची भनेको डोरी खोलेर उता लागिसकेको थियो।
अनि दिदी आजको चाहिँ कस्तो छ श्रमदान गर्ने स्थान चाहिँ?
हजुर एकदम मलाई त जहिले आइराखेर कन्टिन्यू आइराखेर ल ठिकै लाग्छ, राम्रै लाग्छ।
मतलब आजको भूगोलको अवस्था चाहिँ सकिने खालको छ कि मतलब
हजुर गरे आफू मनबाट गरे जे पनि असम्भव केही छैन, सम्भवै सम्भव छ।
हजुर सम्भावना सब
मनबाट चाहिँ जोडिनु पऱ्यो क्या, मेरो देशको लागि हो, मेरो ठाउँको लागि हो, मेरो गाउँको लागि हो, मेरो आफ्नै लागि हो, मेरो आउने सन्ततिको लागि हो भनेर जोडिने कि मनबाट चाह गरियो भने असम्भव केही छैन।
हो।
मनबाट चाह चाहिँ हुनु पऱ्यो।
तर तपाईँहरूले यति धेरै दुःख गरिराख्नु भएको छ नि, तपाईँहरू अगाडि अगाडि पाइप विस्तार गर्नुहुन्छ, पछाडि पछाडि काट्दैछन्, त्योभन्दा देखियो।
त्यही त, त्यसलाई त काट्नु पर्ने नि, के गर्नु? कानुनभित्र होइन, नेपाल सरकारको कानुनभित्र जस्तो पाइप काटेको त्यस्तो उसलाई काट्न मिल्ने भए मै गएर रेटिदिन्थेँ।
हजुर
कहीँ न कहीँ शङ्का त यहाँबाट भएको हो भन्ने जो कोहीलाई डाउट हुन्छ कि अब प्रदर्शन गर्न पो भएको छैन सामाजिक सञ्जालमा होइन, त्यो अलिकति केही न केही शङ्का त भइहाल्छ, उसको हावभाव व्यवहारबाट शङ्का हुन्छ क्या। तर अब होइन एउटा सामाजिक सञ्जालमा फल्नाबाट होला भन्न मिल्दैन क्या, किनभने हामी यसै हाम्रै वडावासी पनि हुनसक्छ होइन, त्यो छ क्या बोल्न नमिल्ने कुराहरू
हजुर हो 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 हो। तपाईँलाई के लाग्छ, धरानकै मान्छेले गरे कि बाहिरका मान्छेले गरे जस्तो लाग्छन्? तपाईँको शङ्का हेर्दाखेरि त धरानकै हो कि भन्ने खालको कुरा नि आयो होइन?
भन्न सकिँदैन, भन्न सकिँदैन, भित्रैको पनि हुनसक्छ, के थाहा भित्रै अब कहाँ मान्छेलाई अहिले कहाँ यो भनेर भन्नै सकिँदैन, कतिखेर मोड चेन्ज हुन्छ, यहीँभित्रको पनि हुनसक्छ।
है सकिँदैन है।
तर अब कीटाणुपूर्वक त यो हो भन्न मिल्दैन, किनभने हामी पनि यही वडामा बसिन्छ होइन, त्यही भएर गाह्रो छ।
हो हो
अब कहीँ न कहीँ लाग्छ मान्छेलाई डाउट चाहिँ। तर पानी जस्तो चिज होइन, मान्छेको ज्यान बचाउने चिज जो कोहीले खाइन्छ पानी त यार, पानीको लागि चाहिँ त्यस्तो नगर्नु पर्छ कि अरूको लागि पर्सनल रिसिपी भनेको राजनीति भनेको ठाउँमा छ, तर पानीको पाइप काट्नु भनेको त महापाप हो कि, आफ्नो आमाको हत्या गरेको भन्दा गाह्रो हो कि।
हो, आफ्नो सन्तानको हत्या गरे जस्तो हो यो।
किनभने अनि त्यो त पानी जस्तो पाइप होइन, यति कष्ट यहाँ श्रमदाताहरूको दुःख हेरेर, दुःख त नभनौँ, हामी रहरले आएको, आफ्नो खुसीले आएको होइन, कसैले कर लाएर आएको होइन, हामीले आफै समय निकालेर आफ्नो देशको लागि हो, आफ्नै लागि हो, आफ्नो सम्पत्तिको लागि, आफू मरेर गए पनि होइन, यो ठाउँमा हामीले यस्तो गरेको थियो भने हाम्रो भावी पुस्ताले पनि याद होस् भनेर गरेको हुन्छ।
हो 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 हो
तर पानी जस्तो पानीको पाइप काट्नु जस्तो महापाप होइन, मेरो आफ्नो व्यक्तिगत विचारले पनि त्यो जति पाप चाहिँ केही लाग्दैन क्या मलाई, त्यो महापाप हो क्या। पर्सनल जसको पनि हुन्छ, पर्सनल हुन्छ, इगो तपाईँको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, तर इगो निकाल्ने होइन नि त, यो भनेको निकाल्ने होइन क्या।
हो हो, पानी जस्तो कुरामा इगो निकाल्ने पनि होइन बरु।
पर्सनली हुन्छ नि, अहिलेको समय नै राजनीतिक गर्नुपर्ने छ होइन, जे कुरा पनि राजनीतिक चल्छ त्यो म मान्दछु होइन, तर
हो तर पानीकै विषयमा ल्याएर चाहिँ यो राजनीति नगरे हुन्थ्यो। पाइपै काटेर राजनीति चाहिँ नगरे हुन्थ्यो भन्ने नै हो होइन?
हजुर हजुर, एकदम एकदम।
यो त हजारौँ हजार श्रमदाता दाताहरूले चाहिँ नि खुन पसिना बगाएर चाहिँ नि यो निर्माण गरेको चिज हो नि त यो त।
पानीको त मेरो कहाँ कहाँबाट होइन आउनु भएको छ श्रम गर्नलाई होइन। उहाँ यहाँ अब जुन पाइप काट्ने मान्छेले श्रम गर्न नआए पनि होइन, अर्काको पसिना हेरेर दुःख हेरेर पनि हाम्रै देशको लागि भनेर नकाट्नु पर्छ क्या। काट्नु चाहिँ यो महापाप है।
जुन
सक्दो उहाँलाई होइन पहिचान खुल्यो, यदि पत्ता लाग्न सक्यो भने होइन सक्दो उहाँलाई सजाय हुनुपर्छ कि। किन सजायको भागीदारै काम गर्नुभएको नि त, जो कसले काटे पनि बच्चाले त पक्कै पनि होइन, त्यो कटाई हेर्दा होइन बच्चाले त पक्कै होइन, त्यो ठुलै मान्छेको करतुत हुनुपर्छ।
ओहो ओ हजुर,
त्यो मान्छेको पनि त्यो जुन काट्ने मान्छेलाई पनि कसैले हचुवा र अराउको भरमा गरेको हो क्या, उनको आफ्नो आफ्नैबाट गरेको हुन सक्दैन। त्यो अहिले सामाजिक सञ्जाल दुनियाँ भाइरल,
त त्यसको पापको कर्म त फेरि उसले पनि भोग्नुपर्छ नि होइन?
अहिले सामाजिक सञ्जालमा जुन भाइरल भइरहेछ नि त्यो त त्यो पक्कै काट्ने मान्छेले हेरिरहेको छ, उसलाई पनि पशु त फिल भएको, तर उसले त हचुवाको भरमा कसैले अराएको भरमा गरेको होइन। हुनसक्छ काट्ने मान्छे पनि निर्दोष हो, अराउने मान्छे चाहिँ दोषी हो क्या। त्यो
तर काट्ने मान्छेले लाग्न सक्छ भन्छन् क्या,
लाग्छ, यो त सम्भव किन लाग्दैन, पानीको कुरामा त लाग्छ।
लगाउनेलाई त लागेनै होइन?
हजुर कन्फर्म।
अहिले त्यो सामाजिक सञ्जालमा निकै भाइरल पनि भइरहेछ, दाताहरू मैले सुन्दैछु भने कहीँ कतै निकै रोएका छन् भन्ने खालको कुरा पनि छ,
हजुर हजुर, भइहाल्छ नि हेर्नु, यति कष्ट गरेर आउनु परिरहेको है।
श्रमदाताहरू रोएका छ भन्ने कुरा पनि छ।
त्यो रुने होइन हेर्दै बिदाराकै छ नि त, त्यो रुने खालको कसै जो कोहीले देख्दाखेरि दुःख लागिहाल्छ नि, त्यो त तपाईँलाई पनि लागिरहेको होला, मलाई लागिरहेको।
हो
अब तपाईँ हामी सँगसँगै हिँडिरहनु भएको छ, गरिरहनु भएको छ, यस्तो कष्ट गरेर आएको त जो कोहीको होइन।
हो
होइन प्रत्येक दिन श्रम गर्न नभ्याउला होइन, हप्तामा एक दिन हो भने आएर गरेका छौँ नि त होइन।
हो
हाम्रो मिहिनेतलाई त्यसरी थोरै पानी पो हो त हौ, त्यो त पानी भनेको मान्छेको जीवन बचाउने चिज हो नि त पानी भनेको त।
हो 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 हो, त्यसले गर्दाखेरि पनि माया त हुन्छ, हो कि भन्नुहोस् त? हो, हुन्छ, धेरै धेरै धन्यवाद।
अवश्य हुन्छ। तपाईँलाई पनि मेरो शुभ नाम इन्द्रलक्ष्मी यम्फु राई, म धरान सत्रबाट।
हजुरको शुभ नाम भनिदिनुहोस् न एकचोटि। धरान 17वटा। Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हजुरलाई पनि धन्यवाद।
हस् हस् हस्। त्यो पर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। ल ओ
कहाँ छ जोडन? अझै पर
ल हेर्नुहोस् त यहाँ।
अब बिचको मान्छे उता गयो, त्यो मान्छेको पाइपै जोडिँदैन नि, बिचको मान्छे उता गयो नि त।
ल
मानिलिउँ मैले त केही भनिनँ, तर श्रमदाताहरूले भेट्यो भने त्यो जिउँदो फर्किँदैन के, लास पनि काटेर खाइदिन्छ हौ।
फर्किँदैन उहाँले त जिउँदै पुर्न पुर्दिन्छ, जिउँदै पुर्छौँ भनिरहेछन्, आक्रोश छ।
अनि।
ल है, ल साथीहरू, दर्शक महानुभाव, यति बेला तीव्र गतिमा चाहिँ नि यो छोटो छोटो पाइप, यो त लामै छ होइन, यो लामो छ। ल
लानु लानु ऊ त्यो डाँडामा।
ल आमा ल है, ए चप्पल पक्रो पक्रो, चप्पल चुडिन आटो, चप्पल यस्तो यस्तो कस्तो मजाले चप्पल बाँधिएछ क्या। यो
यस्तो दुःख गरेर पाइप तानिन्छ, सबै पाइप काटिदिएर पापीहरूले खत्तम पारे हो।
खत्तमै पार्यो होइन दाजु?
जिन्दगीमा पाप आउँछ तिनीहरूलाई।
यति दुःख गरेर चाहिँ नि हामीले यो पाइप तान्दैछौँ होइन?
अनि हो त, अनि यो कसले बिहेर्ने यस्तो पापीहरू होइन, पापै आउँछ नि यिनीहरूलाई।
हो त,
दुनियाँले सहयोग गरेर पैसा दिएर यस्तो गरेको छ, तर पो उसले चाहिँ काट्नुपर्ने हो नि त।
काट्नुपर्ने, यो त पिटिक्कै होइन नि।
अनि त्यो राम्रो हुन्छ त? राम्रो हुँदैन यो कहिले पनि जिन्दगीमा।
पक्कै पनि दर्शक
मर्ने बेलामा पानी पानी भन्छ, तर पानी काटिदिन्छ नि।
महानुभाव, मर्ने बेलामा पनि पानी चाहिन्छ, हो कि होइन भन्नुहोस् त?
हो त, हो नि।
ल हेर्नुहोस् त,
अलिकति लैजाऊँ त।
श्रमदाताहरूको आक्रोश एकदमै छ दर्शक महानुभाव, किनभने यो पालिको शनिबार श्रमदाताहरूको आक्रोश यति बेला मैले सुनिरहेको छु, पक्कै पनि तपाईँहरूले पनि सुन्नुभएको छ। ल जोडियो जोडियो है, ल ल जोडियो।
तल झारिदिनु यो, अलिकति तल झारिदिनु।
अब अलिकति ब्याकमा रह्यो नि, के भयो यहाँ कोअर्डिनेसन बिचमा ग्याप भयो, पारिपट्टि पाइप विस्तार भइसक्यो,
ए के फरक पर्दैन, यसलाई त हामी मिलाइहाल्छौँ।
मिलाउन सक्नुहुन्छ।
सकिहाल्छ, सहज ठाउँ छ, यी छ, त्यो टेन्सन छैन सर।
तर निकै सहज ठाउँ छ, त्यसो सवारी साधन यहीँसम्म आइहाल्छ है।
भइहाल्छ है। त्यो आइसक्यो धरान, अब के बजार होइन, के टेन्सन भयो, टेन्सनै छैन।
धरान आइसक्यो, यो बजार होइन यो। हिजोको दिनमा सुरु गर्दा कहिले पुर्याइएला भन्ने थियो होइन?
उयो भन्ने थियो, अहिले हेर्नु छैन है।
बजारमा बजार छिर्यो, छिर्यो भन्दा भयो नि त होइन?
छिरिसक्यो छिरिसक्यो छिरिसक्यो, अब केही दिनमै छिर्छ।
पक्कै पनि दर्शक महानुभाव, यति बेला हाम्रो गङ्गा सर पनि निकै नै खुसीको मुद्रामा यति बेला हामी देख्न सक्छौँ भने यो बिचमा अलिकति ग्याप रहेको छ, तर यो बिचमा रहेको ग्याप पनि हामी जसरी पनि म्यानेज गर्छौँ भनिराख्नु भएको छ। त्यसमा प्रसाद सर, यहाँ जोडिएको हो,
उता पनि लैछ अरे त, हेर्नुहोस् जोडेको उताबाट मुहानबाट आइपुग्यो, यहाँ आइसक्यो
मुहानदेखि यहाँ आइसक्यो। अब धरान छिर्यो भन्दा हुँदैन। अब
धरान नि। हेर्नु न यहाँ के यो डाँडा घोपा होइन यो, अनि सरर आइसक्यो त यो साबुन फ्याक्ट्री थियो।
यो डाँडाको पा हो, साउन्ड फ्याक्ट्री यो हो, यो यही हो, यही
यो विष्णु ट्याङ्की त देख्न थाल्यो ऊ, के गर्ने
हो। विष्णु ट्याङ्की यहीँ छ, यहाँ छ विष्णु ट्याङ्की।
अब यस्तो मात्रै छ यस्तो मेरो अजमिरा यस्तो त थियो, यस्तो यो मात्रै नि, यो मात्रै नि, यो मात्रै के गर्ने त्यो मात्रै।
हाँस्ने हो अब। ल
अब यो पनि लाएर यो मात्रै नि अब
फेरि नयाँ आएछ त यो, फेरि
ल आउँछ नि हो नि, दुःख गरेको मान्छे आउँछ नि, हात चोटै चोट गिफ्ट मात्रै भन्नु त आइसक्यौँ।
छुट्टै छुट छ होइन।
आज हामी चुम्पुले खोला आइसक्यौँ, पाइप विस्तार गरेर।
चुम्पुले खोला।
मजाको अर्को ठाउँमा छ होइन, चुम्पुले खोला आज टेकिसक्यो।
हजुर हजुर हजुर, ओहो
अब यहाँदेखि साउन्ड फेरि छ 2 किलोमिटर होला म्याक्सिमम्।
हजुर।
हजुर
लिडर, तपाईँहरू लिडर त खुसी पक्कै पनि हुनुहुन्छ नै, किनभने यो बजार देखिँदैछ यहाँ होइन, सहर देखिँदैछ होइन।
त्यो त लिडर धरान बजार हेर्नु,
श्रमदाताहरू पनि पक्कै त यहाँ खुसी देखिएको त्यो अनुभूत भइराखेको छ।
हेर्नु हेर्नु खुसीले हेर्नु त, एउटा पाइप गाँस पनि त्यसले बोकेर कुदेको उकालो हेर्नु त दिएन नि, कहाँ चल्छ भनेर।
पाइप गाँस्न पनि थिएनन्
आज चाहिँ 10-15वटा चाहिँ सिङ्गल पाइप पनि बोकेर कुदे क्या साथीहरूले खुसीको उमा।
गुटुटु।
अनि हामी त श्रमदाता प्लस नेतृत्व दुइटै हो होइन।
ओहो
खुसी हामी नेतृत्व गर्ने मात्र होइन, तमाम श्रमदाता जीवहरू पनि खुसी छौँ, किनभने अब धरान टेक, अब धरान बजार आइसक्यो भनौँ न।
हजुर हजुर हजुर, फाइनल हो यो, सकियो अब आजको दिनपछि, आजको छ।
आजको पाइप सक्यो, अर्को शनिबारको लागि चाहिँ छाक नपुग्ला जस्तो भयो, ब्रेकफास्ट होला जस्तो भयो, ब्रेकफास्टले अघाउँदैन नि त, त्यस्तै अर्को शनिबारले चाहिँ कामले नपुग्ला जस्तो भयो।
अनि अर्को शनिबार त अब त छैन त, पुल यहीँ छ होइन, यही हो पुल हो,
कहाँ त्यो हेर्नु, त्यो ऊ साबुन फ्याक्ट्रीको पुल चाहिँ लिएर माया धराने साबुन फ्याक्ट्रीको बारबिङ
साउन्ड फ्याक्ट्री यही हो। यहाँ
यहीँ त्यता विष्णु ट्याङ्की आइहाल्यो, आइहाल्यो
हेर्नु न, ओ नजिकै छ नि यहाँ, हेर्नु त, यहाँ यही हो विष्णु ट्याङ्की।
विष्णुको त्यहाँ।
यहाँ हो ट्याङ्की,
अनि फेरि पानी पनि कटेर आइसक्यो, यो सेकेन्ड पाइप पनि पानी आएको, सेकेन्ड पाइप जोड्दै आइसकेको छ, परीक्षण हुँदै क्या, के गर्ने अब साथ साथमा कोही कोही साथी गएर यसो काटेछ पनि गर्दैन, त्यसो नगर्ने क्या।
कटेर कटेर आइसकेको छ परीक्षण हुँदै। तपाईँहरू बिस्तार गर्दै हिँड्नुहुन्छ अगाडि अगाडि, पछाडि पछाडि काट्दै आउँछन् फेरि।
पानीमा राजनीति गर्नु हुँदैन कि। एउटा जेनेभा कन्भेन्सन र मानव अधिकारको एउटा रुल छ के, आफ्नो दुश्मन इन्टरनेसनल वार लडाइँ लड्दै गर्दाखेरि आफ्नो दुश्मनलाई देखियो, आफ्नो दुश्मनले पानी खाँदै गरेछ, खाना खाँदै गरेछ भने उसलाई खाना र पानी खानु दिएर मात्रै गोली फायर गर्ने अर्डर छ क्या।
हजुर,
यो त्यत्रो धरान, यत्रो यो कोका भनेको हिन्दूहरूको ठुलो पवित्र स्थल हो नि त, कोका खोलाउने, त्यो पानीले सायद उसलाई के असर गर्छ, पाप सराप लाग्छ।
ओहो क
कोकाको पवित्र पानी त्यसरी गर्नु चाहिँ हिन्दू धर्म र हिन्दू ग्रन्थ अनुसार पाप लाग्न सक्छ। त्यस कारणले दुश्मनलाई त पानी खाँदै गर्दाखेरि गोली हानिँदैन भने यो त तमाम जनता रगत पसिना बगाएर होइन, यत्रो टाढोबाट लिएको पाइप गएर पाइप काट्ने मान्छे, काट्नु पठाउने मान्छेलाई चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ
ओहो
सायद।
ओ
त्यो भएर हिजो पनि हल्का पाइप हल्का तासे जस्तो गरेछन् साथीहरूले होइन, त्यस्तो नगर्न म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर हजुर
र जसले पनि तास्नुभयो, जे गर्नुभयो, जसले पठाउनु भयो, जसले माध्यम बनाउनु भयो होइन, पक्कै पनि उहाँलाई यतिखेर शान्तिले तपाईँ सुत्नुको भएको छैन होला।
हजुर, पक्कै पनि उहाँले पनि हेरि नै राख्नु भएको छ होला होइन, मैले राम्रो काम गरेँ कि गरिनँ समीक्षा गर्दै हुनुहुन्छ होला।
हो त्यसरी होइन, संसारको रगत पसिना मात्रै आँसुले तपाईँलाई भेट्छ होइन। अरू चिजमा राजनीति गर्ने तर पानीमा राजनीति गर्नु हुँदैन। पानी बिना जीवन यो पृथ्वी नै ऊ छैन, सम्भव छैन। किरा मकोरा झार पात होइन, मान्छे मानव पानीको अस्तित्व, त्यो पानीमा त्यस्तो राजनीति गर्नु हुँदैन र रिस इबी गर्नु हुँदैन। मेरो साथीसँगै तपाईँको रिस इबी छ, मेरो कसैसँग त्यस्तो छ भने त्यस्तो गर्नु हुँदैन। पानीमा चाहिँ अरू कुरामा कम्पिटिसन गरौँ होइन, बरु कुरा गरौँ, तर चित्त बुझेको छ भने अरूमा कम्पिटिसन र उ गरौँ, राजनीति गरौँ, तर त्यो पानीमा नगरौँ। त्यो ठुलो एकदम उमा आउँदैन, शब्दै छैन क्या त्यो उहाँलाई त्यस्तो भन्ने है।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्, थकेर बस्नुभयो है बिचरा, के गर्नु अब। हाम्रो पानी लगभग लगभग घरको धारामा पुग्न पुग्नै लागेको छ होइन, खुसी पनि छौँ होइन एक हिसाबले। अलिकति यो पानी लगिसकेपछि हाम्रो धारामा 3 मिनट आउँथेन, अब अलिक 5 मिनट जति आउला कि होइन, मतलब सपोजको कुरा होइन कि कसो
त्यसै हो।
त्यसै हो कि कसो त्यसै हो।
त्यसै हो भाइ। अब हामीले यत्रो गरिरहेछौँ, अब नजिक आइसक्यो, खुसी भइरहेको पनि हामी धेरै खुसी छौँ। अब हजुर, यत्रो गरेर पनि खुसी भयो भने अन्त फेरि
खुसी हुनुहुन्छ? अगाडि त अब त धरान देखिँदैछ होइन?
हजुर धरान नजिकै छ, अब त खुसी हामी।
पहिला त हामी कहाँ थियौँ होइन?
कहाँ कहाँदेखि ल्यायौँ भने अहिले नजिक आउँदा त धेरै खुसी नै हामी।
आम्मामा, भिर पाखामा त्यो पनि कहाँ हो कहाँ होइन?
भिर पाखा पखेरु कति डुलेर यही कुराको छौँ हामीले पाए।
धरान कुन मुलुकमा छ? सम्ठ्यारोमा आयो, सजिलोमा आयो,
हजुर, सजिलोमा छ अहिले।
भिरमा थियो। ल ल ख्यामा गरौँ है, ख्यामा गरौँ। ल ल हेर्नु त उहाँको ज्यान पाइप तान्ने खालकै रहेछ नि त नि। हो, यहाँ चाहिँ एक्सर्साइज पानी मात्रै आइराखेको हुँदैन होइन, एक्सर्साइज पनि हुन्छ, मतलब भन्नु खोजेको चाहिँ है। है हो कि होइन दाजु?
हो नि, हो नि,
हो नि दाजु। आक्रोश पोख्दै हुनुहुन्थ्यो अघि,
एकदम एकदम सर। यो त यो सुन्दा पनि यो त अचम्मै छ नि त हो। अब यो भित्रको संसारै सघाइरहेको छ अनि काट्नु त यो राम्रो होइन नि सर, यो होइन त?
संसारले सघाइरहेछ, दार्चुलाका मान्छेले सघाइरहेछ, इन्डियाबाट सिक्किम दार्जिलिङबाट सघाइ
सघाएको छ अनि इन्डिया कता कता पश्चिम दक्षिण कता कताबाट आएको छ, अनि यहाँकोले चाहिँ मान्छे चाहिँ काट्नु भनेको यो मामुली हो त यो। अब यस्तो यिनीहरू त अनि यो हुँदै यो राम्रो त हुँदै हुँदैन यिनीहरू।
होइन। यो वनतिरैको वन मान्छेले हो कि बा काट्यो यो त
त्यो वन मान्छे नै होला अलिकति त्यो। अब घर मान्छे हो भने दिमाग अलिकति आउँथ्यो होइन, अब वन मान्छे भएपछि त्यो अब दिमागै हुँदैन तिनीहरूको, त्यो भएर चाहिँ त्यसो होला सर, त्यस्तो चाहिँ लागेको सर मलाई।
है? नत्र भने एउटा मानवता छ भने
यस्तो मान्छे दुनियाँ रुइरहेछ, रुँदै यसरी तानिरहेछ, अनि राम्रो हो त काट्नुलाई?
यहाँ तपाईँको कसैको हात खुट्टा चाहिँ नि भाँचिएको छ होइन,
अनि अन्त मेरो अस्ति यस्तो औँलै बाङ्गी भइरहेछ सुन्निएर कि यो श्रमदानले नै यस्तो भएको।
बाङ्गे भइरहेको छ, यो श्रमदानले
आज पनि नआउँ भने कि यहाँ मेरो खुट्टा पनि फ्र्याक्चर छ, तर मनले मानेन अनि म आएको हजुर।
हेर्नुहोस् त, मनले मानेन।
अनि यसो फेसबुक हेरेको झन् यहीँ आइपुगेछ, म त स्कुटीमा कुदेर आएको अहिले।
ल हेर्नुहोस् त,
एक टिप चाहिँ भ्याएँ मैले, एक टिप भ्याएँ मैले।
ल हेर्नुहोस् त, एक टिप भ्याउनु भयो भनेपछि यो श्रमदानमा आउनु पर्ने त्यति हुटुटी छ।
हुटुटी सर अब यो मेयर साहबले साह्रै राम्रो गरेको, यो चाहिँ संसारले नगरेको काम गरिरहेछ, तर उहाँको किन यस्तो अब किन पछि लागेको होइन, त्यो त राम्रो होइन।
हजुर हो,
यस अब 4-3 साल त पुरै भइसक्यो, अहिलेसम्म उहाँ सुत्नु भएको छ त?
राम्रो होइन, छैन,
सुतेकै छैन बिचरा। अब यो कता कता कुदेर के के श्रमदान कता कता उ गरिराखेको छ, त्यस्तो मेरो त पाउँदैन सर हामी।
हो, पाउँदैन पाउँदैन।
अनि त्यो त मान्छेले पनि अलिकति सघाउनु पर्छ नि।
भनेपछि उहाँलाई जति सक्दो सघाउनु पर्छ, साथ दिनुपर्छ भन्ने।
अब हाम्रो धरानमा कस्तो भइरहेछ अहिले, सोद्धा पनि हेर्नु त दुनियाँ अब को माथि कोका श्रमदानमा कस्तो भइरहेछ, दिनमा 40,000 उठ्छ त्यहाँ।
तर हर्क साम्पाङले कामै गरेन भने अर्को साल त अब अर्को अरू न 84मा अरू ल्याउनु पर्छ पनि भन्छन् गाई गुई कहीँ कतै।
ए त्यो त भनिहाल्छ नि त्यो सर, त्यो विरोधीले त भनि नै हाल्छ त्यो त। त्यो अब भोट त हामी हो, हामीले गर्नुपर्छ,
हर्क साम्पाङ यदि मेयर साहबलाई ल्याउन सकिएन 84मा भने फेरि दुःख पाइन्छ कि पाइँदैन?
दुःख पाइन्छ नि। अब यो 5 वर्ष उहाँहरूले अहिलेसम्म नसुती नसुती गरिरहेको थियो, यस्तो देख्दा पनि होइन त, फेरि उहाँहरूले सुताउनु दिनु हुँदैन हामीले।
दिनु हुँदैन, दुःख पाइन्छ,
हुँदैन। अब फेरि अर्को पालि त उहाँकै हामीले उ गर्नै पर्छ कि यो 10 वर्ष त फेरि।
ल्याउनै पर्छ। उहाँ हुँदै त यसरी क्षति पुर्याइराखेका छन्, उहाँको कार्यकाल आएपछि झन् के होला भन्ने हो।
अन्त सक्यो भने के के गर्छ के गर्छ हुँदै हुँदैन। अब यस्तो भर्खर धरान उठाउँदैछ, अब त फेरि सुत्नु दिनु हुँदैन हामी। अनि अब फेरि मेयर साहबै सुत्नुभयो भने त अब यो सबै सुतिन्छ।
सबै सोच्छ सोच्छ, यो
अनि 10 वर्ष त हामीले जसरी भए पनि मेयर साहबलाई नै उठाउनुपर्छ। हामी भोटरले पनि अलिकति साइड दिनैपर्छ उहाँले जसरी पनि।
दिनैपर्छ। तर हामी कति दलमा छौँ, कति हुन्छ नि अब
दल जुनसुकै भए पनि अब दलले त खानु दिने त होइन हामीले।
हुँदैन,
अब तर मेयर साहबले जति चाहिँ कति वर्ष भयो यहाँ गरेको चाहिँ छैन है। अब त्यो मेयर साहबले 3 वर्ष हुन लाग्यो हेर्नु त, एक दिन सुतेको छैन उहाँ।
छैन।
अनि त्यो जनताकै लागि अब जहीँ पनि जनताको लागि भन्छ, उहाँको अलिकति बोल्ने चाहिँ अलिकति कहिले कहिले के बोल्नुहुन्छ, अब त्यो त रिसले बोलिन्छ के भन्छ होइन, त्यो त जनताले पनि ऊ लिनु हुँदैन, बोलिरहन्छ उहाँ हामी गरिरहने हो के होइन त, उहाँले पनि बोलिरहन्छ गरिरहन्छ नि त उहाँले पनि होइन त।
जनताकै लागि उहाँ मरिमेटी गरिराख्नु भएको। हो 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 हो
त्यसो चाहिँ गर्नुपर्छ। धन्यवाद सर।
हुन्छ, हजुरको शुभ नाम?
मेरो पूर्ण बहादुर बुर्जा मगर, धरान 11।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस् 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 हस्। हजुर दर्शक महानुभाव, यति बेला हामी यहाँबाट चाहिँ फर्किँदैछौँ। ल
हाम्रो टिममा त पुरा फर्स्ट इयर सब होइन।
दिदी, आज कस्तो रह्यो त राम्रो, झोला पनि ठुलै बोक्नु भएको रहेछ।
एकदम राम्रो भाइ। ए एकदम ठुलो झोला बोकेको, पाइप तानेको, किनभने अब आफ्नै लागि हो, आफ्नो देशको लागि, जनताको लागि सबै मिलेर गर्नुपर्छ।
हजुर हजुर हजुर।
खुसी लाग्यो, एकदम खुसी।
कहाँबाट आउनुभयो आज?
म चाहिँ अहिले हालमा चाहिँ नागाल्यान्डबाट आएको।
नागाल्यान्ड। ओ my God, नागाल्यान्डबाट आउनु भएको छ।
हजुर हजुर, उहाँहरूको युट्युबमा हेर्दै थिएँ।
उसो भएदेखि आजको श्रमदान त पहिलो नै होला सायद।
हजुर फर्स्ट हो हजुर।
पहिलो।
अनि यहाँ हाम्रो भदैनी उहाँ मेरो छामा, उहाँ पनि युकेबाट।
ए युकेदेखि आउनु भएको छ भर्खर। सबै आज त नयाँ पाहुनाहरू हुनुहुँदो रहेछ त।
हजुर, नयाँ नयाँ हामी छौँ।
ओहो नयाँ। अनि कस्तो अनुभव भयो त दिदी आज?
अनुभव त एकदम राम्रो लाग्यो। यस्तो पहाड नचढेको 25 वर्ष भएको थियो, राम्रो लाग्यो छोडेको।
हजुर हजुर।
जङ्गलको स्वच्छ हावा, अर्ग्यानिक हावा खानु पाइयो, साथीभाइ सबै चिन्नु पायो, नातागोताहरू, अनि एकदम राम्रो लाग्यो।
अँ रमाइलो लाग्यो। दिदी हजुरलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो भाइ, खुसी लाग्यो, खुसी लाग्यो।
काम पनि गर्नुभयो होला है?
गरेको गर्ने भनेर आएको, सक्दो र सकेसम्म गरेको, गर्ने आएको
भनेपछि यो काम सकिएला गर्नु भएको थियो कि थिएन पहिला चाहिँ?
नै। फर्स्टचोटि म, हजुर फर्स्टचोटि,
पहिलोचोटि गर्दै हुनुहुन्छ। अरू उतातिर त गर्नु भएको थिएन होला, पहिलोचोटि है।
फर्स्टचोटि हजुर। सङ्खुवासभादेखि सङ्खुवासभा हुँदादेखि आउनु मन लागेर हेर्दा हेर्दा खाँदबारी।
सङ्खुवासभा कुन ठाउँबाट? खाँदबारीबाट।
हजुर,
ओहो ल हेर्नुहोस् है, नागाल्यान्ड अनि यता
हजुर,
म सङ्खुवासभा खाँदबारी।
सङ्खुवासभा।
हजुर
उहाँ दिदी युकेबाट आउनु भएको छ होइन। सबै यहाँ पाहुना देख्दैछौँ हामी होइन। यो
हजुर, बल्ल टिम मिलाएर हामी सबै भेला
अनि हामीलाई डोर्याउने चाहिँ उहाँ हुनुहुँदो रहेछ।
ए हाम्रो समला दिदी।
हजुर, आज हामीलाई माया गर्नुहुने धेरै उहाँ बहिनी आज चिनजान भयो। अब अर्कोचोटि आउँदा त चिनजान भयो नि त।
अब चाहिँ थाहा भयो कि
फर्स्टचोटि आएको, अब चाहिँ यसो
थाहा भयो।
कसरी गर्नुपर्छ, के रहेछ भन्ने कुरो सबै थाहा भयो।
गर्नुपर्छ भने अहिले काममा पनि अनुभव आयो।
त्यो भिडियोमा देखेको जस्तो आज यहाँ ठ्याक्कै आउँदाखेरि अलिक फरक रहेछ कि त्यस्तो त्यस्तै रहेछ दिदी?
उस्तै हो, अब हामीलाई हेर्दाखेरि अब साह्रै परिराखेको थियो भिडियोमा पनि, अहिले साह्रै
एउटै हो। तर कसरी त्यो पहाड चढ्छ भनेर एकदम डर लाग्थ्यो, तर आफूले चढ्दा चाहिँ राम्रो लाग्यो कि,
खुसी लाग्यो।
खुसी लाग्यो एकदम।
खुसी लाग्यो है है।
हजुर
हो नि,
ओहो तपाईँ थाकी पनि राख्नुपर्छ, निकै सास पनि बढिरहेछ।
हजुर, खुसी लाग्यो।
सास त घरिघरि त्यो काँडाहरूले अल्झाउँदा गर्दा त होइन, हामीले थाहा नहुँदा त साह्रै परिगयो नि।
अनि अघि त झन् सेसरी भएको थियो,
जस उहाँ अगाडि हुनुहुन्थ्यो र मात्रै धेरै
ओहो
अनि उहाँ भाइ हुनुहुन्थ्यो नि गाइड
है
उहाँले गर्दा मात्रै हामीलाई चाहिँ डोर्याउनु भयो।
डरेन। उहाँ हुनुहुन्छ, उहाँको त कुरै नगरौँ होइन,
मेन चाहिँ उहाँ हुनुहुन्छ,
उहाँ भिडियोमा हेर्दाखेरि पनि
उहाँको त कुरै नगरौँ।
उहाँले गर्दा मात्रै हामीलाई चाहिँ अलिक
होइन, यो डोरी चाहिँ किन उहाँले बोक्नु भएको भन्दा त सबैभन्दा डरिलो त यो कदरिलो त डोरी रहेछ त नि।
चुडिएर पहिला लडेर के डोरी चुडिएर लडेर चाहिँ बोकेको हो होइन।
हो त्यही त, यो भिडियोमा देखेको है होइन, कत्रो डोरी बोक्नु भएको त सबैभन्दा।
पहिलादेखि चाहिँ नै उहाँको त डोरी जहिले यो कसैले बोक्नु उहाँले मात्रै बोक्नुहुन्छ।
हजुर हजुर हजुर, एकदमै के अरे
उहाँ चाहिँ एकदम मान्य, हामी त यसो झुन्डिने मात्रै, उहाँ चाहिँ एकदम।
यो मेयर साहबले सुरु गरेको यो एउटा अजम्बरी इतिहास हो क्या, कहिले नमर्ने। हेर्नुहोस् कि हाम्रो नेपालीहरूले धरानमा यहाँ हेर्नु त, यहाँबाट अब हामीलाई आज कति फाइदा भयो धरान पनि होइन, काम गर्दै त्यो धरानलाई पर हेर्दाखेरि मेरो चाहिँ हजुर आनन्द त्यो पर घोपाको ठुलो बिल्डिङ देखिरहेको छ, त्यहाँदेखि साइडमा छेउमै छ बस्ने गरेको।
देखियो कति आनन्द पनि आइराखेको छ होइन। निकै आनन्द खुसी पनि लाग्न थालेको छ होला होइन।
आनन्द लाग्यो चाहिँ आज चाहिँ पाइप तान्दै होइन बिसाउँदाखेरि घर हेर्न पाइयो।
हिजोको दिनमा त हामी अनकन्टार ठाउँमा कहाँ थियौँ होइन,
हामी अनकन्टार ठाउँमा थियौँ, अब हामी आइपुग्यौँ अब होइन, अब त सकियो भन्दा पनि हुन्छ होइन।
अब चाहिँ सकियो भन्दा पनि हुन्छ। अब अर्को हप्ता त पुग्छ होला।
योभन्दा पहिला टाढो टाढो जानुहुँदो रहेछ, यहाँ त
हो
टाढो नि धेरै टाढो।
नजिक त घरैभित्र आयो,
हुन्थ्यौँ।
अब त हामीले अर्को हप्ता त उहाँ पुऱ्याइहाल्छौँ नि,
घरभित्र आयो।
पुर्याउँछ
सकभर माथिल्लो पुल नै पुऱ्याउने हो।
2 हप्तामा पुग्छ अब लगभग यसो हेर्दाखेरि है।
अब घरभित्र पस्यो पानी भनेर बुझ्नु पर्यो।
पस्यो त
बुझ्नु ल।
अब सबैलाई नै होसै लाग्ने भयो।
ओहो
अब त ठ्याक्कै ल्याएर चाहिँ अब यहाँ पानी जोडिसकिसकेपछि त भोलि पर्सि जोडियो भने यहाँनिर गाग्रो लिएर आउँदा पनि अब त होइन खान पाइयो फेरि।
पाइयो पाइयो है।
हजुर हजुर।
सकिहाल्यो नि।
ल दिदी युकेबाट आउनु भएको छ होइन, आज पाइप पनि तान्नुभयो,
हजुर हजुर, पहिलाको तानेकै हो, अनि त्यतिकै बाहिर अनि भर्खर मात्रै आइपुगेको भए अनि एकदम आतुर लागिरहेको थियो। आज साह्रै सन्तोष भएको थियो।
सन्तुष्ट भइराखेको छ,
हजुर एकदमै एकदमै, त्योभन्दा सन्तोष त पाएकै थिएन जिन्दगीमा।
पाएकै थिएन।
हजुर आज यति खुसी।
थुप्रै खुसीहरू हामीले प्राप्त गऱ्यौँ, त्यो खुसीहरू मध्येको पनि आजको खुसी निकै विशेष छ।
हजुर एकदम, हजुर हजुर हजुर, त्योभन्दा खुसी त आज तक त भन्ने सीमै छैन।
युकेमा बसेर हेर्नुहुन्थ्यो होला होइन, कहिले गएर त्यहाँ गएर पाइप तानौँ भन्ने पनि हुन्छ होला सायद।
आमामा युकेमा बसेर हजुर होइन, कहिले जाउँ जस्तै भएको हुन्छ सबैलाई नि। म त पनि त्यही त, अनि 15-16 महिना बिताउँदा आमामा कहिले आउँछ जस्तै भएको रहेको नि त। यहाँ हेऱ्यो है, अनि होइन अब अप्ठ्यारै नै, अनि यहाँ आएर सबैले गर्दा त सजिलै हुँदो रहेछ भने चाहिँ त्यस्तो हुँदो रहेछ, लाग्दो रहेछ।
हजुर, तर
आज कतिचोटि नाना सोध्नुहोस् है उहाँलाई, कतिचोटि पुऱ्याइ।
हामीले आज हजुर
दुईचोटि
हजुर
पुर्याउनु भनेको चान्चुने कुरा होइन है।
हजुर एकदम खुसी लाग्यो आज चाहिँ।
यहाँ एकैचोटि पुर्याउँदाखेरि मान्छे सलक्क भएर तल बगरमा सुत्ने अवस्था हुन्छ है।
हजुर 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 दुईचोटि तिनचोटि पो गरिन्छ कि क्या, अलिक मिस्टेक भएन भने त अनि तर अब उति पर पुगाएर फेरि
आज त अब पाइपै सकिएर हो, नभए त
सकिएर है।
हजुर भयो भन्न त अनि फेरि पो भ्याइन्छ जस्तो छ नि, त्यस्तो जोस जागर उठेर आएको छ।
कहाँ छोडिन्छ र होइन।
Thank you so much, धेरै धेरै धन्यवाद। हस् हस्, आजको दिन सकिएको छ होइन, अब अर्को हप्ता फेरि भेटौँ है।
हस् हुन्छ।
अनि अब भने चाहिँ तल नाच्न पनि जाउँ, छम्म छम्म नाच्ने हो तल चाहिँ अब।
यी हाम्रो पूज्य भाइहरू पनि हो है हाम्रो
ल, आजको समग्रमा कस्तो रह्यो सर?
दोहोरी त सबै लानुपर्छ।
समग्रमा आज जति खुसी र ह्याप्पी कहिले छैन म, खुसी छु, एकदम ह्याप्पी छु आज।
किन सर आज चाहिँ
आज यति पाइप तानियो कि यति तानियो कि तपाईँलाई 170 माला पहिलो रेकर्ड, आज
साथी छैन? 170 माला पहिलो रेकर्ड तोड्यो।
पहिलो रेकर्ड तोड्यो। हामीले 133 मालासम्म चाहिँ बोकेको थियौँ, आज चाहिँ 170 माला ल्यायौँ।
बाफ्रे, किन सजिलो ठाउँ भएर हो कि अथवा नजिक आएर श्रमदाताहरूको उत्साह बढी भएको हो कि के हो सर?
हो, यो चाहिँ श्रमदाताको उत्साह चाहिँ बढी भएको र काम गर्दा गर्दै बानी पनि भइसक्यो सबैजना, र श्रमदाताहरूले चाहिँ एकदम तरिका मिलाएर छिटो छिटो नजिकमा धेरै पटक त बोक्ने भइ नै हाल्यो, तर के भयो भने बोक्ने बानी भइसकेपछि यसरी चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा भएर पनि विशेष काम चल्यो। र विशेष चाहिँ अब दाताहरूले धेरै यो पटक पाइप पनि सहयोग आयो।
ए हो
त्यो पाइप सहयोग अस्ति पनि अब 12 बजी नै सकेको, अस्तिको हप्ता पनि, अस्ति पनि बोक्नु चाहिँ बोक्थेँ, तर योचोटि चाहिँ पाइप पनि धेरै आयो, श्रमदाता पनि अब भनि नसक्ने 32वटा टेम्पो गनिसक्यो भन्ने है मेरो भान्जाले, टेम्पो मात्रै 32वटा हजुर अनि 10वटा बस, पर्सनल बाइक, स्कुटी त कति हो कति।
हो हो, 32वटा टेम्पो। आज टेम्पोले पनि फेरि श्रमदान गरे रहेछ नि त होइन? कति हो कति।
आज त 2500 जना छौँ होला।
तर प्रेम सर के हो, झन्झन नजिक नजिक आयो, झन्झन धेरै, यो सजिलो ठाउँ भएर हो कि अथवा बिस्तारै बिस्तारै पछाडि पछाडि पाइप पनि काटिराखिएको छ, विरोध भएर हो कि अथवा जनताहरू?
यो चाहिँ विरोध भएर हो, जसले पाइप काटेर चाहिँ अब बिगार्छु भन्छ नि, झन् साथ चाहिँ यसरी अब मेयर साहबले चाहिँ यसरी साथ पाउनुहुन्छ क्या। मेयर साहबको भिजनलाई चाहिँ यसरी जनताले साथ दिएको छ क्या।
ओहो
अब पानी काटेर फालिदिनु भनेको यहाँसम्मको घटिया हो त।
हो,
त्यस्तो मान्छेलाई अहिले मानिलियो, मैले त केही भनिनँ, तर श्रमदाताहरूले भेट्यो भने त्यो जिउँदो फर्किँदैन के, लास पनि काटेर खाइदिन्छ हौ।
फर्किँदैन। उहाँले त जिउँदै पुर्न पुर्दिन्छ, जिउँदै पुर्छौँ भनिराखेछन्, आक्रोश छ
अनि अब यस्तो पानीको हाकार भएको बेला त्यत्रो मेहनत गरेर आरा त बोकेर लानै पर्यो होला।
पर्यो,
तर म एउटा कुरा के पनि भन्न चाहन्छु भने नि, यो वनले चाहिँ के हेर्छ के, एउटा दाउरा काट्नु बन्चरो लगेर गएको चाहिँ 10 रुपियाँ 20 रुपियाँ टिकट लिन्छ, तर त्यो आरा लिएर जाने मान्छेलाई चाहिँ किन लिएन?
लिन्छ।
त्यति बेला चाहिँ कहाँ बसेको थियो कि भने सोझो साझालाई मात्रै कानुन लाग्ने हो कि? यो विषय चाहिँ मलाई एकदम गम्भीर लाग्छ सर।
हो
किनभने सोझो साझाले चाहिँ एउटा लास्रा काटेर ल्यायो, उसलाई फाइन हान्ने कि के गर्ने हो, जङ्गल काट्नु हुँदैन, हामी बिरुवा रोप्नुपर्छ भन्ने मान्छे हो, मेयर साहबको भिजनलाई साथ दिने मान्छे हो। तर आरा लानु हुँदैन जङ्गलमा भन्ने छ होइन, त्यो आरा चाहिँ कसरी छिर्यो त?
त्यो आरा चाहिँ
पाइप त आराले रेटी रेटी काटेको छ ती तीन ठाउँ। त्यस्तो घटिया काम गर्ने मान्छे चाहिँ के भन्छ, यो धरतीमा नरहोस् भन्न चाहन्छु कि म।
हजुर हजुर,
किनभने त्यो पाइप पानी त कमसेकम खाइन्थ्यो नि त हामीले।
ओहो,
त्यसको लगत्तै के भयो, धरान 17मा पानी सर्टेज भयो। अनि त्यहाँको जनताले के भन्यो, ओ पाइप मात्रै तान्छौँ पानी आउँदैन भन्नु थाल्यो।
सर्टेज पनि भयो,
वास्तविक यो छ, तपाईँहरू यो बुझ्नुहोस् भने भन्यौँ हामीले। त्यसपछि वास्तविकता पनि त्यही थियो, पाइप काट्यो, पानी जति सबै यहाँ खेर गयो, अनि कसरी हाम्रो ट्याङ्कीमा पानी पहिरै चल्यो, त्यत्रो
पहिरै चलेछ नि त होइन? हेर्नुहोस् त, कोकाको पाइप काटेपछि पहिरै चल्यो त्यहाँ
पहिरै चल्यो, त्यत्रो पहिरो गयो। पहिरो जानु जेलसम्म पानी जानु भनेको त हाम्रो पानी त सबै गइगयो नि त्यहीँ।
गयो नि त होइन?
त्यसले गर्दाखेरि त्यस्तो घटिया कामहरूमा चाहिँ नलाग्नुहोस्।
मेयर साहबले नि भन्नुभएको छ र मेरो आत्मादेखि नै भन्नुपर्दा कुनै पनि पार्टी, जाति र धर्म यो तीन चिजमा चाहिँ तपाईँहरू पछि नपर्नुहोस्, पछि नलाग्नु, त्योभन्दा माथि जाउँ न।
त्योभन्दा माथि छ यो।
जुनै पार्टी पनि देश बनाउँछु भनेर आएको हो यार, देश बनाऊ न सबै मिलेर।
ओहो हो,
के दाजु एउटा पार्टी, भाइ एउटा पार्टी, बाउ एउटा पार्टी, छोरा एउटा पार्टी भनेर हिँड्ने, छोरी एउटा पार्टी भन्ने, आमा अर्को पार्टी भन्ने, एउटै हौँ न। विकास गर्नुको लागि आएको भने विकास गरौँ न सबैजनाले। एउटाले उता भड्काउने, उता बिगार्ने, एउटाले बनाउने, एउटाले भत्काउने, के हो त्यो भनेको? आउनु सबैजना खुलेर गरौँ। यदि त्यस्तो त्यो पाइप काट्नुलाई त्यत्रो आरा बोकेर जानु थियो भने आज जस्तै पाइप बोक्नु आउनुहोस् है तपाईँहरू बरु।
बरु चाहिँ त्यो मेहनत यहाँ राखौँ, गरौँ, माया पनि हुन्छ, पानी पनि खान्छन्, पुस्ता पुस्ता पुस्तालाई राम्रो हुनेवाला छ, फलिफाप हुनेवाला छ।
त्यो मेहनत यहाँ राख्नु भने तपाईँको पुस्ताौँ पुस्ताले पानी खानेछ, माया हुनेछ, पुस्तालाई राम्रो हुन्छ। अनि तर यस्तो घटिया काम चाहिँ नगर्नु सबैजना। अर्को हप्ता पनि यस्तै विरोध श्रमदान हुन्छ, सबैजना आउनु, सबैजनासँग भेटौँ भन्न चाहन्छु। ल।
Thank you so much, धेरै धेरै धन्यवाद। प्रेम श्रेष्ठ सर हुनुहुन्थ्यो यति बेला दर्शक महानुभाव, उहाँ अगुवा पनि हुनुहुन्छ, लिडर हुनुहुन्छ। उहाँले पनि केही कुरा बताइसक्नु भएको छ। यदि यो भिडियो जो व्यक्तिले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले बुझ्न पनि आवश्यकता छ, किनभने पानी जस्तो कुरामा राजनीति नगरौँ, म पनि भन्न चाहन्छु। ल, यो चुम्पुले खोला नजिकमा छौँ दर्शक महानुभाव। अब भने चाहिँ हामी पाइप सकिसकेको छ, तल झर्दैछौँ। ल साथीहरू, हामी यहाँबाट चाहिँ नै अत्यन्तै सुन्दर दृश्य कैद गरिरहेका छौँ। श्रमदानमा आउनुहुने महानुभावहरूको सवारी साधनलाई यहाँबाट हामी देखिरहेका छौँ भने खानाको व्यवस्थापन पर छ, गाडीहरू हामी देख्न सक्छौँ। बडो गजबको सिन यहाँदेखि हामीले देख्ने सक्ने रहेछौँ। ल, एकदमै खुसीको खबर छ। हामी अब भने चाहिँ कोका भाग 2 को योजना पनि लगभग लगभग सफल हुन लागेको छ। बिच बिचमा अलिकति पाइपको अभावको कारणले गर्दाखेरि केही ढिलाइ भएको थियो। अब भने चाहिँ दाताहरूबाट पनि तीव्र गतिमा चाहिँ नै पाइप खरिद गर्ने आर्थिक सहयोग भइराखेको छ। टोल टोलबाट उठिराख्नु भएको छ। एक घर एक पाइप प्रत्येक धराने आमवासीहरूले दिइराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि सहज भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु। ल, मेयर साहब यहाँ हुनुहुन्छ। ल, यहाँ स्वतन्त्र दिदीबहिनीहरू बाँड्दै हुनुहुन्छ।
सबैजना नाच्नु है, नाचेर जानुहोस्, नाचेर जानुहोस्। खाना पाकेको छ, खाएर जानुहोस्, रमाइलो गरेर जानुहोस्। पिर मानेर लाज मानेर केही छैन।
तिर मानेर केही छैन, लाज मानेर अनि टिकाराम ल अलिकति माथिबाट तपाईँलाई दृश्य देखाउने छु म अब। ल ल ल ल तलभन्दा रमाइलो यहाँ भइरहेछ है, तल पनि रमाइलो छ। आमा ल
गोलो बल्ल गोलो बनेर रानाज्यू कमिलाको गोलो बनेर
अहै अहै
पारी सिलाइदेऊ न, चट्टै पारी सिलाइदेऊ न, कान्छी ल्याउने चोलो बनेर रानाज्यू कान्छी ल्याउने चोलो बनेर।
हो फेरि भण्डारणमा सकियो क्या?
ज्योति मगरले छ।
देउतालाई पाकी खाउ कसम, मनैमा माया बग्यो सलल, आँखैमा माटी आउँछ चलल।
ओहो,
ए मार्यो भुतुकै, ए मार्यो भुतुकै, बास गर्यो मनमा सुटुक्कै, मनमा बस्यो माया सुटुक्कै, मनमा बस्यो।
यस्तो कला छ भन्ने कुरा थाहै थिएन मलाई यार।
हामी चाहिँ यहाँ खानाको लागि लाइन धेरै भएर चाहिँ हामी चाहिँ यहाँ पुरा
हो नि त, यहाँ
खाना खानु भएको छैन है? खाना
खानाको लागि
हजुर
खानु भएको छैन,
छैन,
खाना खाएको छैन नि, पुरा भिड छ नि लाइन।
भिड छ। अब चाहिँ लगभग लगभग निकै कम भइसक्यो।
अब चाहिँ अब हाम्रो पालो आउन आँटेको छ।
हालै छैन,
हजुर, तपाईँ उहाँसँग त्यत्रो कला रहेछ भन्ने कुरा मलाई आज मात्रै थाहा हुँदैछ यार।
पुरा भोक लागिरहेको छ। ए यता मैयाको त पुरा कला छ नि, अहिले नाच्यो भने यहाँ
गाउने अनि नाच्ने हुन्छ नि त्यो, यो चाहिँ फेरि
हजुर
दुईजना त डान्सर हो।
अलिकति चाहिँ लिएर नै आउनुपर्छ अरे होइन?
होइन, म चाहिँ त्यस्तो चाहिँ नभन्नु न।
अब दुईजना त डान्सर
मान्छे पनि यति राम्री होइन?
अबे ल धन्यवाद तपाईँको नजरै
हो। अब हो
होइन?
आँखा आँखा आँखा
अनि कला पनि त्यति राम्रो होइन?
सकिएको नि, अब सकिएको नि।
होइन होइन, हामीले त यहाँ रमाइलो मात्रै
गला पनि राम्रो छ, गला पनि राम्रो।
गला पनि राम्रो होइन?
गरेको कि। हजुर
हामीलाई चाहिँ केही नै नदिएको क्या
अबे तपाईँहरू झन् यत्रो संसार देखाइदिनु भएको छ,
हुन्छ नि।
त्यही त, संसारलाई हेर्ने
संसारले हेरिराखेको छ। तपाईँहरूले नदेखाउनु भने हाम्रो कला सबै कहाँबाट देख्ने हुन्थ्यो होइन?
कसरी देख्ने?
तपाईँहरू त झन् भगवान भगवान हुन्, भगवान।
यो क्यामेरा चाहिँ हो भगवान।
तपाईँहरूले जस्तो गर्ने हामीलाई आउँदैन।
उहाँ पनि निकै कलाकार हुनुहुँदो रहेछ नि, आज थाहा पाउँदै थिएँ।
खतरा भाउजू त यति खतरा हुनुहुन्छ कि बाप्रे, पुरै नगरौँ, पुरै नगरौँ भाउजूको
भाउजूको अफर आइसक्यो लु, माम खान जाने अरे। अब कसले
उहाँ पनि खतरा हुनुहुँदो रहेछ।
बारेमा। यस्तो खतरा पुरै पुरा डान्सर अनि
फालिदिनु।
अनि उहाँको फेरि लचक त खतरा लाग्यो मलाई फेरि
गायक। धन्यवाद तपाईँलाई। उहाँ नि खतरा खतरा।
होइन? त्यो डान्सको एउटा लचक हुन्छ नि, ओभर दामी लाग्यो होइन?
ल हामीलाई खानाको ल हुन्छ। हजुर
भोक लागेर मात्रै हो होइन।
पक्कै पनि यो कमेन्ट हेरिसक, कमसे यो भिडियो हेरिसके कमेन्ट गर्नु नै हुनेछ होइन?
हजुर।
उहाँ पनि बसिदिनु भयो हुन्थ्यो
आउनु न एकछिन।
है।
उहाँ चाहिँ पहिलोचोटि आउनुभएको कि मेरो दिदी एकदमै धेरै लजाउनु भयो क्या, पहिलोचोटि भएर हो।
ए हो, ल, ए ल, thank you, धेरै धेरै धन्यवाद।
ल एकदमै धेरै धन्यवाद, तपाईँले राम्रो मिठो
हस् हस्,
भाइलाई,
हामीलाई एकदमै धेरै उयो
दिपेश भाइलाई धेरै धेरै धन्यवाद।
ल
हाम्रो तारिफ गरिदिनु भयो।
सब्सक्राइब गरिदिएको छैन गरिदिइहाल्नु है।
ल ल, हो, ओके ओके, हस् हस् हस्, धेरै धेरै धन्यवाद।
सबै म त दाइको सुरुमा गएर आइनँ, एकैछिनमा अब यहाँ नेट आउनु भने आइहाल्छ। बाई बाई सबैजनालाई।
हस्। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो श्रमदान स्थलको यो खाना खाने स्थानमा यति बेला हामी छौँ भनेदेखि प्रत्येक ठाउँमा आफ्नो आफ्नै तरिकाले चाहिँ उहाँहरूले रमाइलो हुन्छ नि गरिराख्नु भएको छ। यहाँ तल मेयर साहबको टिममा हुनुहुन्छ भने त्यहाँ रमाइलो छुट्टै भइराखेको छ भने यतापट्टि चाहिँ श्रमदाताहरूलाई खाना खुवाउने काम अथवा खाना खाने काम भइराखेको छ भने पानी चाहिँ यसरी यो ट्याङ्कीमा ल्याइएको छ। यो खानेपानी व्यवस्थापन बोर्ड आफैले ल्याएको छ यो श्रमदाताको निमित्त। र त्यहाँनिर थाल पाउन निकै मुस्किल छ। अघि त माथि नै थाल चाहिँ हाइजेक भइसकेको हुने रहेछ, अनि तल आउँदाखेरि थाल खोल्न थाल नपाइने स्थिति, अनि त्यो अवस्था पनि छ। किनभने अब त लगभग लगभग श्रमदाताले खाना लगभग लगभग 100मा 75% खाना खाइसक्नु नै भयो होला। अब चाहिँ थाल पाइन्छ पनि होला। यस्तो छ है। दर्शकवृन्द, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो यो सर्दुको यो बगरमा श्रमदाताहरू बोक्ने बसहरू हामी देख्दैछौँ भनेदेखि श्रमदाताहरूले यहाँको पाइप विस्तार गर्ने स्थानमा विस्तार गरिसकेपछि खाना खाए त्यसपछि खाना खाएर यति बेला बसमा चढ्नको लागि यसरी उहाँहरू यहाँबाट चाहिँ नै जान लाग्न आँट्नु भएको छ। ल, कोही नाचिराख्नु भएको छ यहाँ। ल, ल कोही चाहिँ यहाँबाट चाहिँ नि बाइकतिर जाँदै हुनुहुन्छ भने कोही चाहिँ यसरी हिँडेर यही 11 नम्बरको कति चाहिँ श्रमदाताहरू धेरै जस्तो 11 नम्बर 17 नम्बरबाट आउनु भएको छ। उहाँहरू चाहिँ यहाँबाट गाडीभन्दा पनि हिँडेर यसै बेला जाँदै हुनुहुन्छ। कोही माथि, कोही बाइकतिर, कोही चाहिँ गाडी चढ्नलाई चाहिँ यसरी यहाँ रेडी भइराख्नु भएको छ भने कोही यहाँ गाडीतिर चढिसक्नु भएको छ, यहाँ छिरिसक्नु भएको छ। बस चढ्नको लागि आउँदै हुनुहुन्छ। ल। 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 ए यहाँ त के अरे यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आइसक्रिमवालाले पनि आज निकै व्यापार गरे जस्तो छ। अनि खाएका थालहरू छन्, ती चिजहरूलाई चाहिँ यति बेला श्रमदाताहरू आफैले धुने काम पनि गरिराख्नु भएको छ। कोही अझै पनि यहाँ खाने काम गरिराख्नु भएको छ, यहाँ खाना खाने काम गरिराख्नु भएको छ। काम खाइसक्यो? ओहो, अनि आज कस्तो लाग्यो त श्रमदान? राम्रो लाग्यो? कहाँबाट तपाईँहरू? यहीँ हो? आज छुट्टी? अनि पाइप बोक्नु भएन? बोकेको हो र? सकिएन होला पाइप बोक्न त। सकियो? ल, अनि खाना खाने हो भने यहाँ छ? खाना खाइसकेको हो? ल गुड। ल अब भने चाहिँ हामी अन्तिम अन्तिम घडीमा छौँ। आजको श्रमदान बेलैमा सकिएको छ। आज अहिलेसम्मकै सबैभन्दा बाँसुरी कस्तो मजाले बजाउनु हुँदो रहेछ भन। ल, सबैभन्दा धेरै पाइप आज जडान गर्न सफल भएका पनि छौँ दर्शक महानुभाव।
शिरैमा सम्याङफुङ।
छुटिने बेलैमा भुल्यौ कि कसो दिएको चिनो छुटिने बेलैमा।
कति बजी नाच्ने? कति बजी नाच्ने?
हातपारी सम्लो पालाम ख्याली साकेला नाचेर।
बेलैमा भुल्यो कि कसो तिमीले मेरो दिने बेलैमा, तिमीले हिँड्ने बेलैमा।
छुटिने बेलैमा भुल्यौ कि कसो दिएको चिनो छुटिने बेलैमा।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने श्रमदाता हो।
दर्शक महानुभाव, यति बेला हामी काम सकिसकेपछि रमाइलो गर्ने क्रममा यति बेला हामी छौँ। श्रमदाता भन्ने गीतमा निकै राम्रो गीत बजिरहेको छ।
तिम्रो संकल्पलाई अटल बनी बढ्न अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हो सबैलाई जगाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने।
ओहो, राम्रो थियो
एकदम राम्रो, सबैभन्दा राम्रो नाच्ने यो मान्छेको नाम के हो?
सूर्य,
फेरि हेर्नु त।
सबैभन्दा राम्रो नाच्ने हुनुहुँदैछ उहाँ।